सोमरस : स्वयम्- रस। जीवन जस्तो मिठो सुधा अरू केही छैन। यसको पसिना पनि बास्ना आउने, यसको पैसा पनि, यसको प्रयास पनि मनपर्ने, यसको प्राप्ति पनि। वेदमा सोमरसको वर्णन अनेक ठाउँमा आउँछ। कसरी देवताहरू सोमरसको पान गर्दथे। हामीले आजभोलि सोमरसको परिभाषा गर्न सकेका छैनौँ। अनेक व्याख्या गरिन्छन् यसका। कसैले यसलाई यस्तो जडीबाट निकालिएको रस भन्छन् जो जडी अब हामी पाउन सक्दैनौँ। कोही यसलाई सोम अर्थात् चन्द्रमासँग सम्बन्धित एक अर्क ठान्छन् र त्यही अनुसार अर्थ निकाल्ने प्रयास गर्दैछन्। कोही यसलाई जाँडसँग तुलना गर्न पुग्छन्। मेरो विचार यो सोमरसको अपभ्रंश हो। स्वयंभन्दा मिठो अरू छैन। आफ्नो अनुभवलाई फुर्सदको बेला पान गर्नु जस्तो सुख अरू छैन। स्वर्ग जहाँ सांसारिक कर्तव्य पुरा गरेपछि मात्र जान पाइन्छ। भनौँ निकै कष्ट आर्जेर कमाएको पैसा नेपाल बैङ्कको बचत खातामा राखियो आफू रिटायर्ड हुँदा, जहाँ कुनै कुराको अभाव छैन। भनौँ ब्याङ्कले ब्याजदर प्रतिवर्ष बढाउँदैछ फस्टाएर, जहाँ जे पनि प्राप्य छ। भनौँ ड्युटी फ्री सामान उपलब्ध छ निर्धक्क, जहाँ मरणको कल्पना छैन। भनौँ जहाँ कष्ट छैन, कारण कष्ट नै मरणको निम्तो हो। त्यस ठाउँमा ईश्वरहरू मिलेर आखिर गर्ने के? स्वयं रसपान गर्ने। त्यसभन्दा बाहेक अरू सबै उपलब्ध छन्। त्यो मात्र स्वयंको घरेलु उद्योग हो। शनिबार हाम्रो जीवन फिल्मको ट्रेलर हो। त्यो ट्रेलर हाम्रो आउँदो स्वर्गको टुक्रा टाक्रीबाट बनेको एक प्रकारको आकर्षण हो। त्यो दिन प्रेमको पनि दृश्य छ, तेल लागेको पनि, घाम तापेको पनि, बियर खाएको पनि, पिकनिक गएको पनि, लमतन्न परेको सुतेको पनि, आगामी साताको राशिफललाई इच्छुक भई हेरेको पनि। शनिबारको दिन ईश्वरको एक अंश सबैमा घुसेको हुन्छ। जे होस् त्यो दिन सबै स्वयं रसपान गर्छन्। सबैको जस्तै मेरो पनि शनिबार हो यो। म भित्रको ईश्वर पनि स्वयं रसपान गर्न खोजिरहेछ। चियर्स। म सम्झन्छु एउटा दृश्य। एउटा मिठाई पसलमा एउटा गोरो छाला पस्छ। बम्बैसनको थाललाई छोएर प्रश्न गर्छ, यसको नाम के हो? न यसले अङ्ग्रेजी जानोस् न विदेशीले नेपाली। मौन मुखाभिमुख भएपछि गोरो छाला बाहिर आउँछ। पसले रिसाएर सारा बम्बैसनको थाल सडकमा हुर्याउँछ। अछुतबाट छोइयो। यो धेरै अघिको कुरा होइन, सिर्फ 22 वर्ष अघिको। तीन ताकमा विद्यार्थी थिए र त्यो बम्बैसन सम्झँदा अहिले पनि मुख रसाएर आउँछ। अब हिजोको कुरा गरौँ। रिक्सावाल गाइड बनेको भन्छ, this temple of Kumari virgin goddess र नेपरसिंह देवताको ढुङ्गो छलेर हनुमान ढोकातिर लाग्छ। म चाहिँ टहल्दै टहल्दै गुदपाक भण्डार अघि पुग्छु र झल्यास 22 वर्ष अघिको बम्बैसन सम्झन्छु। मलाई लाग्छ त्यो दिन आजको मध्याह्नको सूर्योदय थियो। आज म कुनै पनि रेस्टुरेन्ट, भोजनालय, चमेनाघर, बार, भत्ती अथवा विशेष ककटेलमा जाँदा मलाई लाग्छ म स्वर्गमा पुगिसकेँ। प्रत्येक भोड्काको घुटुक्कमा मलाई इतिहासको स्वाद आउँछ अनि म स्वयं रसपान गर्न थाल्छु। Cheers, cheers. म अन्नपूर्ण होटेलमा साथीसँग लन्च खाँदैछु। एक्कासी ऊ सोध्छ, तिमी यहीँ जन्म्यौ? यहीँ किन र? तिमीमा अलिअलि पश्चिमा गनाउँछ र सोधेको। शिक्षा तिमीले कहाँ पायौ? उसले ममा पश्चिमको गन्ध आउँछ भन्ने बित्तिकै कसो कसो मेरो विचारधारा पुनः अतीततिर लाग्यो। म सम्झन थालेँ, यो ठाउँ जहाँ म खाँदैछु यसको निर्माण अघि यसको के रूप थियो? सारा कम्पाउन्ड लाल दरबार, सेतो दरबार, फोहरा दरबारमा सीमित थियो। यहाँ कतै कुनामा कुनै दरबारको प्राङ्गणबाट देव शमशेर तपाइए। उनको अपराध यति थियो, उसले प्रजालाई जागरुक बनाउन खोजे। मलाई लाग्यो म उनकै श्राद्ध खाँदैछु। आमाबाबु मरेको धेरै वर्ष भयो भने उनलाई सम्झाउन श्राद्धको दिन आउनुपर्छ। हामी स्वयंमा अभ्यस्त भएको बेला पुरोहितले आएर भन्छ, पर्सि त श्राद्ध, भोलि त एक छाके। ऊ भन्दै रहेछ, केही झल्यास सम्झ्यौ कि? अङ्ग्रेजीमा उसको वाक्य थियो, Am I talking your too much time? Am I taking your too much time? Had you some other engagement to keep? मैले उसको अनुहार हेरेँ। जिन लाइमको बटुको समाते, घुटुक्क पारेर भने, I went through it already. होइन, केही याद आयो, ठिकै छ। अन्त अनि मैले सम्झेँ। उसले सोधेको थियो, तिमीमा अलि अलि पश्चिम गनाउँछ किन? भने, तिम्रो प्रश्न साह्रै अप्ठ्यारो छ। भन्छ, म प्रस्थान गर्न 2 घन्टा मात्र बाँकी छ। मेरो अनुरोध छ, जवाब दिँदा तिमी कूटनीति चाहिँ नअपनाए। अब म पनि गम्भीर भएँ। जिन लाइमको मध्यमा पग्लिरहेको हिमालको प्रत्येक टुक्रा बरफलाई निहार्दै मैले भने, हरेक मानिसले आफ्नो जीवनलाई भूत तथा भविष्य बीचको अन्तरिम काल ठान्छ। ठिक? तिमीले पनि सोही ठान्यौ होला, म पनि सोही ठान्छु। यो पानी ओसार्ने बेहोरा पनि त्यही ठान्छ। तर पनि अन्तरिम कालको अनुभव गर्ने क्षमता रसास्वादन कमैलाई मात्र उपलब्ध छ। म इतिहासको यस्तो कालमा जन्मेँ, यस्तो कालमा हुर्केँ, यस्तो कालमा बाँच्दैछु। ती तीन पृथक भएर पनि मेरा लागि एक हुन्। तिमी अनुभव गर्न सक्छौ। भारतको सिमाना छुन मलाई 3 दिन पदयात्रा गर्नु पर्थ्यो। आज तिमी क्यारेभेलमा सोझै ब्याङ्कक पुग्छौ। भन, मेरा लागि जीवन कति द्रुतगामी रहेछ। यो जुन औद्योगिक विकासको आकाङ्क्षा र उपलब्धि हो एक छिटो प्रयासमा, त्यसमा पसिना छ र त्यो पसिनामा निश्चय पनि तिम्रै पश्चिमको गन्ध छ। अब आएको प्रश्नले मलाई तिलमिलायो। भन्छ, शङ्कर, तिमीलाई थाहा छ ब्याङ्ककबाट आउने प्रत्येक क्यारेभल 3 महिनासम्म बुक छ।
यो टुरिस्टहरूको जुन आगमन छ यसबारे तिमीहरूले निश्चय पनि फाइदा उठाउनेछौ, तर के गुमाउनेछौ त्यसको झझल्को छ तिमीलाई? एक गिलास पानी घोप्ट्याएँ, बहुतै बिस्तारै। ओठसम्म लगेँ, चुसेँ। मानौ ती रक्सी हो र मधुर मुस्कान साथ भने, मलाई थाहा छ। मेरो आत्मविश्वास उप उसले शङ्का गर्न सकेन, भनौँ साहस भएन, मुख मात्रै हेरिरह्यो। मलाई थाहा छ प्रत्येक विदेशी हाम्रो आत्मविश्वास मात्र हेर्छ, हेर्ने इच्छा गर्छ। एकछिन हेर्न दिएँ अनि बिस्तारै भन्न थालेँ, हो, डलर वा पाउन्ड वा येन वा फ्र्याङ्क वा मार्क आउँछ। ती आउँछन् र तिनले आफ्नो साथ लोभ ल्याउँछन्। लोभले हामीलाई पाप ल्याउँछ, पापले हामीलाई विलाप ल्याउँछ, हामीमा भ्रष्टाचार आरम्भ हुन्छ, हामीमा धनी हुने भावना आउँछ, तिमी जस्तै 71 वर्ष बाँच्ने भावना आउँछ। तर यो सबै एउटा साइकल हो, यो एउटा चक्रव्यूह हो। तिम्रो धनी हिप्पी र हाम्रो गरिब ज्यापुमा भौतिक अन्तर मिल्न खोज्छन्, कमसेकम समाप्त हुन खोज्छन्। तिनका लागि यो प्रतिक्रिया हो, हाम्रा लागि यो क्रिया। तिमीहरू नजानेर बुझ्न खोज्छौ, हामी जानेर बिर्सन खोज्छौँ। हामी असलमा आफ्नो वातावरणबाट अघाएका छौँ, त्यसकारण हामी शनिबार निर्धक्क पल्टिन चाहन्छौँ। चियर्स। किन? तिमीले पश्चिमी रूपमा बोल्यौ। चियर्स। तिमीले पूर्वी रूपमा बोल्यौ। त्यस अवसरमा हामी दुई ईश्वर थियौँ जो स्वयंको रसपान गरेर स्वयंमा मस्त भए। सोमरस : स्वयम्- रस।